नमस्कार दर्शकवृन्दहरू, आज माघ 19 गते सोमबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। पत्रकार दिनेश सिटौलाको निधन। माधव नेपालको मुद्दामा साक्षी बुझ्ने आदेश। दक्षिण कोरियाको कारखानामा आगलागी, एक नेपाली सम्पर्कविहीन। भारतीय बजेट नेपाललाई 800 करोड भारु अनुदान दिने। अब सूर्यकुण्ड हाइड्रोको आइपिओमा आवेदनमा दिन मिल्ने। निक्षेप सङ्कलन उपकरण मार्फत 52 दिनका लागि 30 अर्ब झिक्दै राष्ट्रिय बैंक। सुनको मूल्य ओह्रालोतिर, तौलमा 18,800 रुपैयाँले घट्यो। सरकारले जारी गर्यो निपाह भाइरस परीक्षण निर्देशिका। म खलनायक बनेर इतिहासका पानामा हराउन चाहन्न, संयोजक दाहाल। निजी जेटमा बेलायती खर्बपति लर्ड एक्सप्रेसोको पोखरा यात्रा। अनावश्यक दबावले कोरियामा नेपालीको रोजगारीमा भविष्यमा नकारात्मक असर पर्न सक्छ, श्रम मन्त्रालय। कम्बोडियामा अनलाइन स्क्याम विरुद्ध कारबाहीमा 2000 भन्दा बढी विदेशी नागरिक पक्राउ। इरानमा रहेका नेपालीलाई चाँडै देश छोड्न अनुरोध, परराष्ट्र मन्त्रालय।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। चुनावी यात्राका क्रममा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग आछाम पुगेका बेला अचानक बेहोस भएका पत्रकार दिनेश सिटौलाको निधन भएको छ। ग्रान्डी अस्पतालले विज्ञप्ति जारी गर्दै आइतबार 12:45 बजे सिटौलाको निधन भएको जानकारी दिएको छ। गत शुक्रबार बिहान मङ्गलसेना नगरपालिका 4 बागापाटामा अचानक अचेत भएका सिटौलालाई सुरुमा जिल्ला अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नहुने भएपछि नेपाली सेनाको हेलिकप्टरमा काठमाडौँको ग्रान्डी अस्पतालमा पुर्याइएको थियो। शुक्रबार बिहान 9 बजे सदरमुकाम मङ्गलासेनको बीचबजारस्थित पार्टी कार्यालयमा बालेन पुगे तय थिए। त्यस्तै रासपाका नेता, कार्यकर्ता तथा समर्थकहरू जहाँ जम्मा भइरहेका थिए, तर बालेनको टोली भने पार्टी कार्यालय कटेर सोझै जिल्ला अस्पतालतर्फ मोडियो। किनभने भ्रमण टोलीमा रहेका सिटौला शुक्रबार बिहान मङ्गलसेन नगरपालिका 4 बागापाटामा अचानक अचेत भएको भन्दै उनलाई जिल्ला अस्पताल आछाम पुर्याइएको थियो। काठमाडौँको टोखा निवासी सिटौला बालेनको टोली सदस्यका रूपमा आछाम पुगेका थिए। जिल्ला अस्पताल आछामका प्रमुख डाक्टर कमलेश यादवका अनुसार सिटौलालाई अस्पताल ल्याउँदा अवस्था गम्भीर थियो। उहाँ अस्पताल आइपुग्दा अचेत अवस्थामा हुनुहुन्थ्यो। रक्तचाप थिएन, शरीर चिसो भइसकेको थियो र सास प्रश्वास समेत चलिरहेको थिएन। डाक्टर यादवले भने सिटी स्क्यान गरेपछि मात्रै यकिन गर्न सकिन्थ्यो। टाउकोमा चोट लागेर रगत जमेको आशंका देखियो। जिल्ला अस्पतालमा उपचार सम्भव नभएकाले रिफर गर्नुपर्यो। विशेष अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जोडिएको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा साक्षी बुझ्ने आदेश गरेको छ। विशेष अदालतका न्यायाधीशद्वारा नारायण प्रसाद पौडेल र दिल्लीरन्त श्रेष्ठको इजलासले सरकार र प्रतिवादको साँची बुझ्ने आदेश दिएको हो। यसअघि विशेष अदालतका अध्यक्ष सुदनदेव भट्ट र न्यायाधीश हेमन्त रावतले इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल लगायतमाथि अनुसन्धान गरेर तामेलीमा राख्ने निर्णयको फाइल झिकेको थियो। अख्तियारबाट नेपालको मुद्दा अनुसन्धान गरेर तामेलीमा राखेर निर्णयको फाइल आएको सँगै आइतबारका लागि पेशी तोकिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 90 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58,50,000 रुपैयाँको बिगो जरिवाना र सजाय माग दावी गरेको छ। नेपाल रौतहट 1बाट 21 फागुनको निर्वाचनका लागि उम्मेदवार भएका छन्। दक्षिण कोरियाको घरेलु सामान उत्पादन गर्ने एक कारखानामा आगलागीमा परेका नेपाली विद्यार्थी सम्पर्कविहीन भएका छन्। दक्षिणी कोरियाको छुङछङ बुक्दो स्थित उमसङमा वेट वाइप्स र डाइपर उत्पादन गर्ने कारखानामा गत शुक्रबार आगलागी भएको थियो। सोही कारखानामा काम गर्दै दोलखाका सिद्धार्थ कार्की शुक्रबारदेखि सम्पर्कविहीन भएका हुन्। कार्की डाइपर उत्पादन गर्ने कारखानामा आंशिक समयमा मात्र काम गर्ने गरेको खुलेको छ। उनी पढ्न कोरिया पुगेका हुन्। आगलागीपछि उनी सम्पर्कविहीन बनेको उनीसँगै बस्दै आएका सन्दीप राउतले बताए। दक्षिण कोरियास्थित नेपाली दूतावासका अनुसार विद्यार्थी भिसामा कार्की कोरिया पुगेका थिए। कारखानामा 20 वर्षीय कार्कीसहित काजाकस्तानका 50 वर्षीय नागरिक पनि सम्पर्कविहीन भएका छन्। जलेर पहिचान खुल्न नसक्ने अवस्थामा दुई जनाको शव सोही कारखानाबाट निकालिएको छ। शवको डिएनए परीक्षणका लागि स्थानीय अस्पतालमा लगिएको दूतावासले जनाएको छ। भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2026-27 का लागि 800 करोड भारतीय रुपैयाँ अनुदान दिने भएको छ। आइतबार भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको वार्षिक बजेटमा नेपाललाई गत वर्ष बराबर नै भारु रु 8 अर्ब यानि 12 अर्ब 80 करोड नेपाली रुपैयाँ अनुदान दिने उल्लेख गरिएको हो। चालु आर्थिक वर्षमा भारतले नेपाललाई भारु रु 830 करोड रुपैयाँ उपलब्ध गराउने संशोधित अनुमान छ। यसअघि सुरुमा भारतले 800 करोड अनुदान दिने घोषणा गरे पनि पछिल्लो संशोधन गरेर 830 करोड पुर्याएको थियो। छिमेकी मुलुकमध्ये भारतले सबैभन्दा बढी भुटानलाई अनुदान दिने बजेटमा उल्लेख छ। भुटानलाई भारतले 2278 करोड भारतीय रुपैयाँ अनुदान उपलब्ध गराउने जनाएको छ। यो रकम यस आर्थिक वर्षको भन्दा बढी हो। यस आर्थिक वर्ष भारतले 1950 करोड रुपैयाँ विनियोजन गरेको थियो। त्यस्तै भारतले आगामी बजेटमा माल्दिभ्सलाई 550 करोड, म्यानमारलाई 300 करोड, श्रीलङ्कालाई 400 करोड, अफगानिस्तानलाई 150 करोड, बङ्गलादेशलाई 30 करोड, अफ्रिकी मुलुकहरूलाई 225 करोड र मङ्गोलियालाई 25 करोड भारतीय रुपैयाँ अनुदान उपलब्ध गराउने उल्लेख छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिसिटी लिमिटेडको प्राथमिक सेयर निष्कासन यानि आइपिओमा आवेदन दिन मिल्ने भएको छ। सूर्यकुण्ड हाइड्रोको आइपिओमा प्रति किता सेयर रु 100 रुपैयाँ हुनुपर्नेमा 10 रुपैयाँ भएपछि मेरो सेयर एपबाट सिडिएस एन्ड क्लियरेन्स लिमिटेडले हटाइएको थियो। उक्त समस्या समाधान गरेसँगै फेरि सूर्यकुण्ड हाइड्रोको आइपिओमा आवेदन दिन मिल्ने भएको हो। कुमारी क्यापिटलले आइतबारदेखि सूर्यकुण्ड हाइड्रोको सर्वसाधारणका लागि आइपिओ जारी गरेको छ। सिडिएससीले निष्कासन तथा बिक्री प्रबन्धन रहेको कुमारी क्यापिटलले प्रति किता सेयरको मूल्य त्रुटि भएकाले सूचना हटाएको र समस्या समाधान भएपछि पुनः आवेदन खुल्ला गरिने जनाएको थियो। समस्या समाधान गरेसँगै अहिले मेरो सेयर एपमा सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिसिटीको आइपिओको सूचना देखिएको छ। सर्वसाधारणका लागि प्रति सेयर अङ्कित मूल्य 100 रुपैयाँको 5,72,431 किता सेयर जारी गरिएको छ। उक्त समस्या समाधान भएसँगै सर्वसाधारणले आइपिओको लागि आवेदन खुल्ला गरिएको हो। नेपाल राष्ट्र बैंकले आज निक्षेप सङ्कलन उपकरणमार्फत 30 अर्ब रुपैयाँ झिक्न लागेको छ। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम तरलता धेरै भएपछि राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरणमार्फत आज यानि आइतबार उल्लेखित रकम झिक्न थालेको हो। बजारमा रहेको तरलता दीर्घकालीन प्रकृतिको भएकोले राष्ट्रिय बैंकले गएको यस अघि दुई सातामा 9वटा ऋणपत्र मार्फत 2 खर्ब रुपैयाँ बजारबाट झिकिसकेको छ। ऋणपत्र मार्फत राष्ट्रिय बैंकले एक वर्षका लागि उक्त रकम झिकेको छ।
पछिल्लो 2 साता यता भने अर्को उपकरण निक्षेप सङ्कलनमार्फत बजारबाट छोटो समयका लागि पैसा झिक्दै आएको छ। सोही क्रममा आज 62 दिनका लागि 30 अर्ब रुपैयाँ झिक्न लागेको हो। पछिल्ला 3 वर्षयता राष्ट्र बैंकले सातामा दुई पटक आइतबार र बुधबार नियमित रूपमा बजारबाट पैसा झिक्दै आएको थियो। बीचमा गएका 2 साता राष्ट्र बैंक ऋणपत्रमार्फत बजारबाट पैसा झिक्न थालेपछि निक्षेप सङ्कलन औजार जारी भएको थिएन। अब केही समय ऋणपत्र जारी नहुने भएपछि राष्ट्र बैंकले करिब 2 महिनाका लागि निक्षेप सङ्कलन उपकरणमार्फत 30 अर्ब रुपैयाँ झिक्न लागेको हो। आइतबार एकै दिन सुनको मूल्य 18,800 रुपैयाँले घटेको छ। सुन प्रति तोला 3 लाख रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत बिहिबार एकै दिन ऐतिहासिक वृद्धि भएको सुनको भाउ शुक्रबार सोही अनुपातमा घटेको हो। गत बिहिबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 20,500 रुपैयाँले बढेर प्रति तोला 3,39,300 कायम भएको थियो। शुक्रबार 20,500 रुपैयाँले नै घटेर प्रति तोला 3,18,800 रुपैयाँ कायम भएको थियो। चाँदीको मूल्य पनि 1,560 रुपैयाँले घटेको छ। आइतबार प्रति तोला 5,500 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। शुक्रबार सुनचाँदीको मूल्य 440ले घटेर तोलाको 7,065 पुगेको थियो। केही दिन यता नेपाली बजारमा सुन र अमेरिकी डलरको मूल्य हरेक दिन उकालो लागिरहेको छ। सुन र अमेरिकी डलरको बजार मूल्य हरेक दिन नयाँ रेकर्ड बनाउँदा त्यसले प्रत्यक्ष अप्रत्यक्ष असर आम उपभोक्ताको खरिद क्षमतासँगै समग्र अर्थतन्त्रमा परेको छ। भारतको पश्चिम बङ्गाल राज्यमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसको परीक्षण सम्बन्धी निर्देशिका जारी गरेको छ। मन्त्रालयका अन्तर्गत महामारी तथा रोग नियन्त्रण विभागले निपाह भाइरसको परीक्षण सम्बन्धी निर्देशिका जारी गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले शङ्कात्मक बिरामी भेटिए वा पहिचान र परीक्षण गर्न विभागले मापदण्ड तय गरेको बताए। निपाह र सामान्य रुघाखोकीको लक्षण मिल्दोजुल्दो छ, जसको परीक्षण गर्नु कुरा भएन। उनले भने, परीक्षणका लागि शङ्कात्मक बिरामी पहिचानदेखि परीक्षणको मापदण्ड बनाएका छौँ। गत साता भारतको पश्चिम बङ्गाल राज्यको उत्तर 24 पारगनामा 2 जनामा निपा भाइरस पुष्टि भएको थियो। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अन्तर्गत केन्द्रीय रोग नियन्त्रण केन्द्रले 2 जनामा संक्रमण पुष्टि हुनसाथ उच्च सावधानी अपनाइरहेको र थप केसहरू फेला नपर्ने जनाएको छ। साथै संक्रमण 2 जनाको सम्पर्कमा आएका 116 जनाको स्वास्थ्य परीक्षण गर्दा उनीहरूमा भाइरसको संक्रमण देखिएको पनि केन्द्रले जनाएको छ। शङ्का लागेकाहरूलाई निगरानीमा राख्ने, पहिचानका लागि प्रयोगशालामा परीक्षण गर्नुका साथै निरन्तर निगरानी गरिएको र सार्वजनिक स्वास्थ्यका सबै आवश्यक उपायहरू अवलम्बन गरिएको छ, केन्द्रद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेकपा संयोजक पुष्पकमल दाहालले सत्ताको भागबण्डामा सहभागी नहुने बताएका छन्। आइतबार भिडियो सन्देश जारी गर्दै दाहालले आफू अरू पुराना दलहरूजस्ता नभएको दाबी गरेका हुन्। आजको यो घडी मेरा लागि केवल सत्ताको कुरा होइन, यो त देशको भविष्य र विशेषगरी मेरा युवा साथीहरू जेनजीका छोराछोरीको सपनाको कुरा हो। धेरैलाई अग्रज लाग्छ म र मजस्ता पुराना नेताहरू एउटै हुन्, तर म आज यो सार्वजनिक मञ्चमा प्रष्ट भन्न चाहन्छु, म ती पुराना नेताहरूको भिडमा छैन। म त्यो सत्ताको भागबण्डाको सम्झौतामा कहिल्यै सहभागी हुन चाहन्न जसले देशलाई बन्धक बनाएर राखेको छ, दाहालले भनेका छन्। दाहालले परिवारका सदस्य मात्र नभई हजारौं सहयोगदार र सहयात्रीलाई पनि गुमाएको उल्लेख गरेका छन्। व्यक्तिगत त्याग र सङ्घर्षको भावना आफ्नो खुला किताब जस्तै भएको पनि उनको भनाइ छ। सन्तान, जीवन सङ्गिनी र सहयोगद्वारा गुमाएपछि आफूलाई अब सत्ताको लोभ नभएको दाहालको भनाइ छ। म त्यो पिता हुँ जसले आफ्नै आँखा अगाडि आफ्नो जेठी छोरी ज्ञानु र जवान छोरा प्रकाशलाई गुमाउनु पर्यो। म त्यो श्रीमान हुँ जसको जीवन सिगिनले बीच बाटोमै साथ छोडेर गइन्, उनले भने। बेलायती खरबपति व्यवसायी, राजनीतिज्ञ, लेखक तथा परोपकारी लर्ड माइकल एक्सफ्रेड आफ्नो 4 दिने पोखरा भ्रमण सकेर आइतबार बेलायततर्फ फर्किएका छन्। गत बिहिबार आफ्नै निजी विमानमार्फत बेलायतबाट माल्टा र सिङ्गापुर हुँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनी आइतबार दिउँसो 11 बजेको सिधा उडान भरेर स्वदेश फर्किए। यो पोखराबाट बेलायतका लागि भएको पहिलो ननस्टप निजी उडान हो। चालक दलका दुई सदस्यसहित बिहिबार बिहान 7:25 मा पुग्दा पोखरा विमानस्थलमा अवलोकनका लागि लेकसाइडस्थित होटल लर्डमा बसेका थिए। चालक दलका सदस्य भने वर पिपल रिसोर्टमा बसे। पोखरा बसाइका क्रममा उनी ब्रिटिस गोर्खा क्याम्पसँगै रहेको गोर्खा स्मृति सङ्ग्रहालयमा पुगे। गोर्खा वीरताको इतिहाससँग दशकौंदेखि गहिरो सम्बन्ध राख्दै आएका उनले सङ्घर्षमा पुगेर गोर्खा सैनिकले विश्वभर छरिएको वीरताको चर्चा गर्दै उनको त्याग र समर्पणप्रति सम्मान व्यक्त गरे। म्युजियममा रहेका ऐतिहासिक सामग्री र पथको अवलोकन गर्दै उनले लामो समय बिताएका थिए। त्यसअघि उनी ब्रिटिस क्याम्पको संयोजकत्वमा पोखराकै अर्मला क्षेत्रमा पैदल यात्रा पनि निस्किएका थिए। 4 दिनको पोखरा बसाइलाई बिट मार्दै उनी आइतबार लन्डन प्रस्थान गरेका हुन्। दिउँसो 2:25 मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको उनको निजी जेट फाल्कन 7X 11 घण्टापछि लन्डन अवतरण गर्ने विमानस्थलकी सूचना अधिकारी जसुदा रेग्मीले बताइन्। तीनवटा इन्जिन भएको अत्याधुनिक प्रविधिको उक्त विमान 5900 नटिकल माइलसम्मको दूरी बिना बिसाउनी पार गर्न सक्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियाको रोजगारीमा नकारात्मक असर पर्न सक्ने भएको हुँदा अनावश्यक दबाब सिर्जना नगर्न आन्दोलनरत पक्षलाई अनुरोध गरेको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरिया जान भाषा परीक्षणमा उत्तीर्ण भई रोस्टर समाप्त हुन लागेका र भएकाबाट जारी आन्दोलनबाट आफ्ना कर्मचारीको सुरक्षामा चुनौती बढेको भन्दै कोरियाली पक्षले EPSको निरन्तरतामाथि प्रश्न उठाएपछि श्रम मन्त्रालयले अनावश्यक दबाब नदिन अनुरोध गरेको हो। यस विषयमा आन्दोलनकर्ताको माग समस्या समाधानको पहल भइरहेकाले मित्र राष्ट्र दक्षिण कोरियासँगको सुमधुर सम्बन्धमा प्रतिकूल असर पर्न सक्ने छ, आइतबार मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भविष्यमा नेपाली श्रमिकको रोजगारीमा नकारात्मक असर पर्न सक्ने भएको हुँदा अनावश्यक दबाब सिर्जना लगायतका गतिविधि नगर्न नगराउनु हुन सम्बद्ध सबैमा हार्दिक अनुरोध गर्दछौँ। सरकारले मागकर्ताको माग सम्बोधनका समाधान कोरिया सरकारका सम्बन्धी निकायसँग छलफल भइरहेको अवस्थामा र कोरियासँगको सम्झौता र नीति अनुसार नै हुने हुँदा यो तथ्य मागकर्तालाई अवगत नै छ। कम्बोडियाली राष्ट्रिय प्रहरीले अनलाइन ठगी अनलाइन स्क्याम विरुद्ध छापा मार्दा बाभेट सहरस्थित एक क्यासिनो परिसरबाट 2000 भन्दा बढी विदेशी नागरिकलाई पक्राउ गरेको छ। बुधबार बिहान कम्बोडियाको राष्ट्रिय प्रहरी महासञ्चालनालयले स्वाय रियङ प्रान्तको प्रथम अदालतका सरकारी वकिलसँगको समन्वयमा बाभेट सहरको ताबेबा गाउँमा रहेको भानछेङ क्यासिनो परिसरमा छापा मारेको हो। उक्त क्यासिनो परिसरभित्र रहेको 22 वटा भवनमा अनलाइन ठगी गतिविधि सञ्चालन भइरहेको आशंकामा उक्त कारबाही गरिएको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रहरी प्रमुख जनरल सारथेतका अनुसार उक्त अपरेसन जनरल चिब फाली र जनरल मुअङ सोथको नेतृत्वमा करिब 700 सुरक्षाकर्मी परिचालन गरी सञ्चालन गरिएको थियो। कारबाहीका क्रममा कुल 2044 जना विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्ने मध्ये 2790 जना चिनिया, 177 जना भियतनामी, 179 जना म्यानमारका, 30 जना नेपाली, 5 जना ताइवान, 1 जना मलेसियन, 2 जना लाओसका, 36 जना भारतीय र 1 जना मेक्सिकन नागरिक रहेका छन्। इरानमा विकसित हुँदै गएको सुरक्षा तथा राजनीतिक परिस्थितिलाई ध्यानमा राख्दै नेपाल सरकारले इरानमा बसोबास गरिरहेका वा रोजगारीमा रहेका नेपाली नागरिकलाई उपलब्ध जुनसुकै माध्यम प्रयोग गरेर यथाशीघ्र सुरक्षित रूपमा देश छोड्न अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार सूचना जारी गर्दै यस्तो अनुरोध गरेको हो। मन्त्रालयले अवस्था सामान्य नहुँदासम्म इरान जाने योजना स्थगित गर्न पनि भनेको छ। मन्त्रालयले इरानमा रहेका नेपालीलाई अल्पकालीन अवस्थामा सहज रूपमा बाहिरिन सक्ने गरी राहदानी, परिचयपत्र लगायतका सबै यात्रा कागज तयारी अवस्थामा राख्न आग्रह गरेको छ। यसअघि मन्त्रालयले 2026 जनवरी 13मा पनि इरान सम्बन्धी यात्रा चेतावनी जारी गरेको स्मरण गराउँदै उक्त सूचनालाई समेत पालना गर्न भनिएको छ।